मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आज धान काट्दै हुनुहुन्छ हाम्रो काकाले, त्यही भएर म चाहिँ धान काट्नेतिर गइरहेको छु। अब यहाँ चाहिँ ठुलो कम्पन दुईवटा, यो हरियो र निलो यहाँ दुईवटा गाडी चाहिँ छ ठुलो यो कम्पन चाहिँ। अनि अहिले चाहिँ एउटा सानो कम्पन आएको छ, त्यो चाहिँ ट्र्याक्टरले बोकेर ल्याएर काट्नुपर्ने छ धान चाहिँ। अनि यतातिर चाहिँ पुरै यस्तो असर लागिरहेछ, धान रोप्ने बेला चाहिँ अलिक भएको छैन, तराईमा अलिक ढिलो ढिलो रोप्छन्। अनि त्यही भएर अनि हाम्रो काकाहरूको चाहिँ बर्खे धान रोपेको छ। अनि बर्खे धान रोप्नुको लागि कम्पन आइरहेको छ। अनि म चाहिँ कम्पन भएकोतिर जान लागेको रहेको छु। यता पनि ट्र्याक्टर एउटा, दुईवटा, यता तिनवटा, आँखाले देखेर चारवटा, पाँचवटा अनि जोतिरहेछ। अनि त्यही भएर अब आँखाले त देखिन्छ, अब यो क्यामेराले चाहिँ देखाउन अलिक भएन। अनि यता हाँडीफुँडीहरू पनि घुमिरहेछन्। अनि म चाहिँ लागिरहेको छु धान काट्ने ठाउँतिर। ल, धान काट्ने मेसिन आइपुग्यो घरमा। पापा पनि काट्ने कि धान? यो चाहिँ सानो खालको ट्र्याक्टरले बोक्नु मिल्ने खालको गाडी हो, हिलोमा पनि जोत्नु मिल्ने, हिलोमा पनि ठ्याक्कै काट्ने मिल्ने मेसिन बर्खे धानको लागि। सिँढी बनाएर उत्रिने चढ्ने। ल, ट्र्याक्टरबाट उत्रिसकेको छ। ल है, धान काट्ने धामाधाम हुँदैछ, असर लागिसक्यो। यहाँ चाहिँ बर्खे धान कटाइ हुँदैछ। तराईमा चाहिँ अलिक ढिलो हुन्छ, त्यही भएर यस्तो अवस्था भइरहेछ। तराईमा चाहिँ अलिक ढिलो रोप्ने चलनले गर्दा जे होस् अहिले कम्पन आउँदैछ। यो चाहिँ हिलोमा पनि कुद्ने खालको चेनवाला। आज यहाँ धान कटाइ हुँदैछ। नयाँ सानो नधस्ने भएर एकदम छिटो छरिटो खालको परेको थियो चाहिँ। धानहरूले त धेरै यहाँ थुप्रो छ धान चाहिँ काट्नुपर्ने। 3 बिघा छ कि? कति हजार बिल उठाएको छ?
41,000 सुनाउँदैछ यार, अनि अघि सामानको कडकडाएर अनि भन्छ केही कम भयो।
त्यो पनि अलिक कम होला हौ थोरै, तर लाग्नु त लाग्छ, लाग्दैन होइन। मैले पनि यो तुफान कुद्ने रहेछ नि है, यो त तुफान कुद्दो रहेछ है। एकदम तुफान कुद्दैछ। सुविधा आयो, सुविधा, मान्छेले काट्नु पर्दैन है। अब यतिखेर मकैको सिजन भर्खर सकियो, अनि कतिले धान रोप्नु थालिसक्यो, तर यहाँ चाहिँ बर्खे धान लागेकोले गर्दा ढिलो भएर चाहिँ पुरै भर्खर धान कटाइ हुँदैछ। अब यहाँ चाहिँ यो लगेर चिउरा बनाउने त्यस्तै हो सिजन चाहिँ। सानो हो तर छिटो काट्छ यसले चाहिँ। एकदम छिटो छ, हिलोमा जोत्ने लायक दर्छ क्या यो चाहिँ।
छिटो कुद्दैछ है चाहिँ। सुविधा है सुविधा। ल अब चाहिँ धान हाल्ने बेला आयो गाडी। रिमोट सिस्टम, रिमोटले चल्ने रहेछ नि। ठ्याक्कै सधैँ सुविधा है सुविधा। पुरै भिजेको आइरहेछ यार। यहाँ धान झर्दैछ, पुरै चिसो, पानी नै पानी छ कि पुरै चिसो छ यार है। यस्तो त कसरी बेच्नु हौ? ल ल ल, यसरी धान काटिन्छ तराईमा। तराईमा धान यसरी काटिन्छ। पुरै चिसो आइरहेछ तर मौसमले साथ नदिएर। यो मौसमले साथ न घाम लागेको त सुक्खा आउँछ नि त अहिले होइन, त्यो पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर। अझ अलिक सुक्खा आयो, अब अलिक सुक्खा आयो।
त्यो पानी भित्रभित्र पसेको होला कि।
यो इन्जिनमा थियो होला क्या, अहिले अलिक सुक्खा आयो कि, अलिक सुक्खा आयो।
त्यो पानी भित्र पसेको होला कि।
जान्दैन, म जाँदिनँ, म भरे आउँछु। ल है, धान चाहिँ अब लोड हुँदैछ, बल्ल सकिहाल्छ। सेम त्यही एन्टिना जतिकै रहेछ नि होइन, त्यो ट्याक्क तल बसाइदियो। ए रिमोट सिस्टम।
ट्र्याक्टर चलायो।
ल धान लिएर हामी लाग्यौँ अब। खोइ माया, धुवानी चाहिँ धेरै कम भयो क्या होइन, धुवानी धेरै कम भयो। ल तपाईँको एक ट्र्याक्टर आयो काका।
ओ सर यता आयो।
ल आउनुहोस् साहुजीको एक ट्र्याक्टर आयो अब माल। ल एक ट्र्याक्टर धान आयो, एक ट्र्याक्टर। भयो।
भयो।
ढुङ्गाले पनि त घर चाहिँ नजिक भएर घरमा ल्याइयो। आयो 50 मन ड्याङ्गै, 50 मन आयो। भयो भयो, अब डाउन भयो, हुन्छ, यो केही हुँदैन।
ल काटेर चाहिँ त्यहाँ पुगिसक्यो, अझै काट्नु टन्नै छ। अनि म चाहिँ यत्तिकै आइरहेको थिएँ, म अनि जानेछु। यति भन्दा यो सानो छोटो भिडियो राख्दै बिदा चाहन्छु। हस् त, बाई।